हेलो, गुड मर्निङ है। यता मर्निङ भएको छ होइन साथीहरू, स्वागत छ, welcome मेरो न्यू आजको भ्लगमा। म दिनेश योन्जन है। आज चाहिँ मैले अब आज छुट्टीको दिन हो होइन, रुमको सरसफाइतिरै लाग्नेछु, किनभने यस्तो छ है अवस्था रुममा, कपडा सबै निकालेर मिलाउँदैछु। पुरानो जति फ्याल्ने हो, जुन चिज हामी युज गर्दैन त्यो चाहिँ आज फ्याल्ने भन्ने प्लानिङ छ मेरो है। अब सुजहरूको चाहिँ मैले फेरि कस्तो भने सेलेक्ट गर्ने गाह्रो हुन्छ क्या, साइज पनि। मलाई एउटा यहाँ छ एक जोर दिदीले दिनुभएको गिफ्ट है भाइटिकामा। साइज चाहिँ मेरो अब 40 हो होइन, तर अब खकुलै लाउँछु भनेर ओके दिदी भनिदिएँ। दिदीले मलाई गिफ्ट दिनुभएको यो न्यू ब्यालेन्सको है भाइटिकामा, तर एकचोटि मात्रै लगाएँ, साइज मलाई ठुलो भयो। हङलाङ हङलाङ ताजी टिक्लासी। यो पनि म आफैले नै सेलेक्ट चुज गरेको है, लिकोपरको के हो लिकोपर। अब यो पनि आफूलाई ठुलै छ, त्यो पनि लगाउँदैछु, साइज ठुलो छ त्यो पनि लगाउँदैछु है। अर्को चाहिँ यहाँनिर फेरि साइज चाहिँ यो त ठिकै हो, फिटिङ नै हो, तर सस्ता सुबिस्ता लाउने मान्छे यो चाहिँ नो ब्रान्ड, त्यो चाहिँ ब्रान्डेड हो यिनीहरू चाहिँ। यो चाहिँ क्याजुअल मर्निङ वाक गर्दाखेरि यसो हिँड्नुलाई भनेर लिएको हो। यसको चाहिँ ब्रान्ड छैन, म जस्तै हो, खुट्टामा लाउने घुमन्ते घुमन्ते सुज हो यो। अब यो प्लास्टिक ब्यागमा हालेर फोहोर जम्मा गर्नु पर्ला पुरानो जति। अब हेर्नु पुरानो मेरो के के छ यहाँनिर, ए चाहिने नचाहिने सबै फाल्ने हो, झोलामा हालेर खोलामा। फेरि यहाँ चाहिँ मेरो पूजा गर्ने ठाउँ है, विदेशको ठाउँमा यता सुतिन्छ, यता पूजा कोठा, यता खानेकुरा राख्ने फ्रिज, यता कपडा राख्ने दराज, एउटै रुमभित्र सबै म्यानेज गरेर राख्नुपर्ने हुन्छ। के भन्छ म्यानेज भन्छ के, व्यवस्थित गरेर राख्नुपर्ने हुन्छ, व्यवस्था गरेर एउटै रुममा है सबै चिज यतै। खाना चाहिँ पकाउनु म बाहिर राख्छु, तर मेरो खानेकुराहरू सबै यतै हुन्छ कोठाभित्रै। अब कोठा सानो छ होइन, त्यो पनि अब अक्सिजन पनि चाहिन्छ होइन, त्यही भएर यहाँ हरियो हरियो मैले प्लान्ट पनि राखेको छु। यो चाहिँ मैले फ्यालेकोहरू टिपेर ल्याएर हालेको छु। यसो गरी सट्टै पानी हालेर है यहाँ राखेको छु, पलाइरहेछ। यसलाई भन्छ के अरे मनी बम्बु ग्रिन, के भन्छ यसलाई, बम्बु होइन, बम्बु ट्री नै हो यो, लक्की बम्बु ट्री भन्छ क्या अरे यसलाई, लक्की बम्बु है। के भन्छ कसलाई कमेन्ट गर्नु त, मैले त बिर्सेको, बिर्सिहाल्छु क्या म फेरि, यस्तो छ बुढो मान्छे, बिर्सिहाल्छु बिर्सिहाल्छु, बिर्सिने भन्ने कुरा मेरो ध्यान नि यस्तो हुन्छ है। तर त्यसलाई हामी त्यो लक्की बम्बु नै भन्छ क्या अरे सायद होइन, त्यो हो त्यसको नाम। अलिक कन्फ्युज म मनभित्र मुखमा अलि मनमा त छ, ए किन झगडा छ, मनमा त छ, अलि आवाज चाहिँ नि फुटेर आएको छैन क्या मुखबाट है। अब यस्तै हो अरू कुरा। अब सरसफाइतिर लागौँ, भाङ्गे भाङ्गे भाङ्गे। ए यो पनि मेरो छ, फ्याल्नुपर्छ कि क्या, पुरानो भएछ, फ्याल्नु त यो त फ्याल्नुहुन्न। अरे सोनीको हो, ब्रान्डेड हो है, बसोस्, यो त फ्याल्नुहुन्न। अब फ्याल्ने सामानहरू निकाल्छु म झोलामा है, झोला भर्नेछु अब।
फेरि कुन दिन आउँदैछ क्यारे यो बोकेर हिँड्ने दिन, अनि त्यस बेला चाहिँ यो चाहिन्छ, किन फ्याल्नु है, फालिदिउँ क्यारे यो चाहिँ है। यति धेरै चाहिँ राख्नु हुँदैन यार, विदेशको ठाउँमा कोक्रोच देखान्छन्, उडिस चाहिँ छैन, कोक्रोच चाहिँ मेरो घरिघरि घरिघरि आउने गर्छ क्या, चुङ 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 कराउँदै के गर्नु। कति महिना भयो नदेखेर मैले यही बक्सभित्र राखेको रहेछु है। अब कहिले रुममा यसो त्यही भएर सरसफाइ गर्दाखेरि पनि केही चिजहरू हामीले भुलेको चिजहरू पनि याद आउँछ। बुढो भयो नि त, भुलेछु क्यारे, यहाँ मैले राखेको रहेछु नि त चाउचाउ नुडल्स, हेरौँ कहिलेदेखि हो छैन, सिद्धियो खायो भन्ने सोचिरहेको, यो बक्सभित्र राखेको रहेछ, यादै भएन। यस्तो हुन्छ है। यो के भने यो फ्यालिदिने है, आज सब पुरा फ्यालिदिने हो। धेरै पुरानो सामानहरू पनि रुममा राख्नु हुँदैन रहेछ कि होइन, आफूलाई चाहिने काम लाग्ने सामान भनेर राख्यो, काम कहिले लाग्ने होइन, किन चाहिँ नि फोहोर जम्मा गरेर राख्ने है। त्यो भएर त्यस्तो नचाहिँदो छ भने फ्याल्नै बेस्ट हुन्छ। यो चाहिँ सिक्रेस तेल हो है, के अरे श्रीकेश होइन, यसले पनि मलाई केही फाइदा गरेन। यो चाहिँ बचेको हो, कपाल हरर आउँछ भनेर नेपालबाट मैले मगाएको थिएँ एक बोतल 3000 रुपियाँ। यो पनि केही काम लागेन, कपाल जस्ताको त्यस्तै। अनि समस्याको कुनै यसले मेरो समस्या केही यसले त्यो गरेन भने यसलाई राखेर के काम है, समस्याको समाधान भएन यो श्रीकेश तेलले। यसलाई पनि फ्यालिदिउँ ल जा। अब फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छु। आज चाहिँ यस्तै हो मेरो सानो मिनी भ्लग है। अनि आजको काम यस्तै भयो, सरसफाइ रुममै है। नेक्स्ट भ्लगमा फेरि भेटौँला। हस् त, धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। आजको भ्लग सानो मिठो रुम सरसफाइमै सीमित हुनेछ है।